धन्यवाद देवराजजी। यस ग्रेटर अस्टिन नेपाली समाजको कति चौथो साधारण सभाका सभापति महोदय, यस सभाका प्रमुख अतिथि महोदय, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अस्टिनवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई आज अत्यन्त खुसी लागेको छ, किनभने हामीले हिजो अस्ति नामाकरण गरेर गठन गरेको ग्रेटर अस्टिन नेपाली समाजले आज चौथो वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ र यस अर्थमा वास्तवमा हामी अस्टिनवासी नेपालीहरू भाग्यमानी हौँ। छोटो अवधिमा ग्यान्सले धेरै महत्त्वपूर्ण काम गरिसकेको रहेछ। हामीले आज भर्खरै यो ग्यान्सका वर्तमान महासचिवले प्रस्तुत गर्नुभएको प्रतिवेदनबाट हामीले थाहा पायौँ। ग्यान्सलाई यस रूपमा ल्याइपुर्याउनको निमित्त आजको जुन कार्य समिति छ, आजको कार्य समितिले जे काम गरेको छ त्यसलाई यो रूपमा काम गर्ने मौका प्रदान गर्ने यसभन्दा पहिलाका ग्यान्सका अध्यक्षज्यू, दुईजना अध्यक्षज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले सुरु गर्नुभयो, सुरु गरेको जुन काम हो त्यही कामको अहिले त्यसलाई कन्टिन्युटी यो वर्तमान कमिटीले दिइरहेको छ। त्यसकारण हामीले आजको वर्तमान स्थितिलाई हेर्दाखेरि हिजोको इतिहासलाई हामीले पक्का सम्मान गर्नुपर्छ र हिजो काम गर्ने साथीभाइको कदर र उहाँहरूलाई आदर पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि यसो गरिरह्यौँ भने हामी समाजमा धेरै राम्रा राम्रा कामहरू, धेरै नयाँ कामहरू गर्न सक्छौँ र सबैलाई एउटा छातामुनि आबद्ध गरेर हामी लिएर हिँड्न सक्छौँ। तर हामीले यदि इतिहासलाई बिर्सिँदै गयौँ भने हामी भविष्य पनि केही कुराको राम्रो हुँदैन। त्यसकारण भविष्यलाई र वर्तमानलाई राम्रो बनाउनको निमित्त इतिहासलाई जहिले पनि हामीले स्मरण गर्नुपर्छ र इतिहासलाई हामीले कदर गर्नुपर्छ। यस मानेमा आज यसभन्दा पहिलाका दुईटा अध्यक्षज्यूहरूलाई मैले यहाँ देखिरहेको छु, उहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यस महत्त्वपूर्ण कार्यक्रममा। त्यति मात्रै होइन, मैले अस्टिनको धेरै अग्रज, हामीले धेरै मान्नुपर्ने सम्मानित व्यक्तिहरू जो समाजको गहनाको रूपमा हामीले मान्नुपर्छ, उहाँहरूलाई पनि मैले आज देखिरहेको छु। उदाहरणको निमित्त कला उप्रेती, राजेन्द्र भट्टराईजी, डाक्टर कमल अधिकारीजी, मोहन सिटौलाजी, यो खालको व्यक्तिहरू हामीले बिस्तारै हिजो यो समाजबाट लोप भएर गइरहेका हुन् कि भन्ने हामीलाई अनुभूति भइरहेको थियो। तर आज उहाँहरूलाई मैले पाउँदाखेरि होइन, अब ग्रेटर अस्टिन नेपाली समाजले यो समाजका विभिन्न पुराना मान्छेहरू एउटा गहनाको रूपमा, यद्यपि उहाँहरू पनि एउटा व्यक्ति हो, तर जो जति मान्छे पुरानो, जति मान्छे अनुभवी, जति मान्छे समाजमा स्थापित भएर बसिसकेको हुन्छ, त्यो मान्छेले यद्यपि उसको उमेरको कारणले गर्दा अथवा अरू कुनै कारणले गर्दा ऊ क्रियाशील हुन नसके पनि त्यो मान्छे, त्यस्तो व्यक्ति भनेको त्यो समाजको गहना हुन्छ। एउटा स्वास्थ्य मान्छेले गहना किन लगाउँछ भन्दा आफ्नो प्रकृतिले दिएको शरीरको अलावा उसले किन गहना लगाएर हिँड्नुपर्छ भन्दा त्यो गहना लाउने बित्तिकै प्रकृतिले दिएको शरीरलाई रङ्गीचङ्गी बनाउँछ, राम्रो बनाउँछ अनि त्यो आफ्नो जिउडालाई आकर्षक बनाउँछ भनेर गहना लगाउँछ। त्यस्तै गरेर अहिले हामीले नाम लिइरहेको व्यक्तिहरू यो समाजको गहना हो। त्यो गहनालाई हामीले जहिले पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ, गहनालाई हामीले सुरक्षित राख्नुपर्छ। गहनालाई सुरक्षित राख्यौँ भने मात्रै हामीले त्यो समाजमा राम्रो खालको कामहरू अगाडि बढाउनको निमित्त सक्छौँ, सबैलाई एकताबद्ध बनाएर हामी लान सक्छौँ। यो आजको यो गहनालाई, यो समाजको आज यो जुन कार्य समितिको यो वार्षिक साधारण सभा छ, त्यहाँ जहाँ देखियो यसले अरू राम्रो गति लिन्छ भन्ने मलाई लागेको छ। त्यसकारण यो काम गर्नको निमित्त सफल यो ग्रेटर अस्टिन नेपाली समाजलाई, यो ग्यान्सलाई म धन्यवाद पनि दिन चाहन्छु। बाँकी रह्यो ग्यान्सले एक वर्षको अवधिमा गरेका कामहरू। यो एक वर्षको अवधिमा ग्यान्सले जुन काम गर्यो, महासचिवज्यूले प्रतिवेदन पेस गर्नुभयो, मलाई लाग्छ त्यो प्रतिवेदनको उपरमा अहिले छलफल भएको छैन, नभइकन त्यो पास भयो जस्तो लाग्छ मलाई। त्यसकारण त्यो प्रतिवेदन पास भएको हो भने हामी सबैले ताली बजाएर त्यसलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ। किनभने एक वर्षको अवधिमा जम्मा 24-25वटा कामहरू, विभिन्न खालका कामहरू त्यसमा परे, सबै खालका कामहरू परेको देखेँ मैले। मैले त धेरै धन्यवाद दिन चाहन्छु। म यो एक वर्षको अवधिमा म ज्ञान्सको मात्रै होइन, कुनै पनि सामाजिक र सामूहिक कार्यक्रममा म उपस्थित हुन सकेको थिइनँ, किनभने मेरो पिता स्वर्गीय भएको कारणले गर्दा मैले सबै कार्यक्रमहरू मैले छुटाएको थिएँ। मैले नआएको बखतकोमा अहिले भर्खर सुने मैले धेरै कामहरू, यति धेरै कामहरू भएका रहेछन्। सामाजिक कामहरू, परोपकारी कामहरू, साहित्यिक कामहरू, सांस्कृतिक कामहरू, स्वास्थ्य सम्बन्धी कामहरू, सारा समाजले गर्नुपर्ने सबै कामहरू गरिसकेको रहेछ। यसको निमित्त ज्ञान्स कमिटीलाई, ज्ञान्सको यो टिमलाई धेरै धेरै धन्यवाद। र यो प्रस्ताव पास भइसक्यो। त्यस्तै कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन पास गर्नुभयो। मलाई अलिकति यो सञ्चालनको प्रक्रिया अलिकति मिलेन कि जस्तो लाग्यो, त्यही भएर मैले सङ्गठन सञ्चालन गरेको मेरो अनुभवको आधारमा म कोषाध्यक्षज्यूले गरेको काम पनि मलाई राम्रो लाग्यो। 8,000 लिएर सुरु गर्नुभएको रहेछ, त्यो पैसा नमासिकन यत्रो धेरै काम गरिसकेको छ, अझै पैसा छ। त्यस कारण त्यो कोषाध्यक्षको प्रतिवेदनलाई पनि पास गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले यति भइसकेपछि हामीले अब वार्षिक साधारण सभाको औपचारिक कार्यक्रमहरू सकियो जस्तो लाग्यो मलाई, किन हामीले प्रतिवेदन पास गरिसक्यौँ, सबै काम राम्रो भइरहेका छन्। अझ राम्रो काम अब दसैँ महोत्सव वास्तवमा राम्रो कुरा हो, धेरै राम्रो हो। त्यो स्वतःस्फूर्त रूपमा धेरै हाम्रा छिमेकी मुलुकका मान्छेहरू पनि त्यहाँ संलग्न हुन सक्छन्। हामी धेरै जात जातिका मान्छेहरू छौँ, धेरै भूगोलका मान्छेहरू छौँ। हामी यहाँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न भूगोल र विभिन्न जात जातिका मान्छेहरू हामी यहाँ छौँ। त्यो सबै जात जातिले आफ्नो भेषभूषा संस्कृति अनुसार त्यो महोत्सवमा आएर आफ्नो आफ्नो तर्फबाट भाग लिन सक्छ। र यो जसले यो परिकल्पना गर्यो त्यो परिकल्पनाकारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यो अत्यन्त राम्रो सान्दर्भिक काम पनि हो यो। त्यस्तै अब अहिलेसम्म गरिरहेका पुराना जुन कामहरू हो त्यो कामलाई कन्टिन्युटी दिँदै अर्को एउटा नयाँ प्रस्तावको रूपमा आज हामीले यो ग्यान्सले एउटा नयाँ प्रस्ताव पेस गर्यो, त्यो भवन निर्माणको कार्य शुभारम्भ। यो अत्यन्त यो ऐतिहासिक प्रस्ताव, अत्यन्त सान्दर्भिक प्रस्ताव र यो नभई नहुने कामको प्रस्ताव हो यो। त्यसकारण यो जसले कल्पना गर्यो, हुन मैले सुने यो कमिटीभन्दा पहिल्यै यो खालको कामको थालनी भएको थियो, त्यही कामको कन्टिन्युटी मात्रै हो यो भनेर मैले महासचिवको जुन प्रतिवेदन सुने। त्यसकारण योभन्दा पहिलाको कमिटीले जुन यो कामको थालनी गरेको थियो त्यो कमिटीलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र जुन काम अगाडि बढाउनको निमित्त जमर्को गर्यो यो वर्तमान कार्य समितिले, यो कार्य समितिलाई धेरै धेरै धन्यवाद। किनभने कसै न कसैले कामको थालनी गर्नैपर्छ, स्वतः स्फूर्त रूपमा आफै कुनै पनि काम उब्जिएर अगाडि बढ्दैन, कसैले न कसैले कामको थालनी गर्नुपर्छ। त्यो कामको थालनी गर्ने गराउने जमर्को जुन अहिलेको यो वर्तमान कार्य समितिले गर्यो, यो कार्य समितिलाई हामी उपस्थित भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूले र यहाँ उपस्थित हुन नसकेका पनि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले धन्यवाद दिनैपर्छ भन्ने मलाई लाग्छ। र यो कामको निमित्त हामी सबैले एकजुट हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। उदाहरणको निमित्त एउटा सानो कार्यक्रम गर्नको निमित्त हामीले एउटा हल खोज्न गयौँ भने त्यो हलको भाडा कम्तीमा अहिले 300 भन्दा बढी ग्यादरिङ हुने खालको त कुनै पार्टी गर्ने ठाउँ अस्टिनमा बनाएकै रहन्छ, कसैले पाइँदै पाइँदैन। अनि 300 भन्दा माथि 2 वर्षभन्दा माथिको बच्चा गनेर 300 जना आँट्ने हल भाडामा लिनको निमित्त 8देखि 15 हजार, एक दिनको 8देखि 15 हजार। भनेपछि हामी अहिले भर्खरै प्रतिवेदनमा मैले सुने हामी करिब 4000 नेपाली यहाँ छौँ। 4000 नेपाली मध्येमा कति फ्यामिली होला? 2000 फ्यामिली होला। हामी 2000 फ्यामिलीले वर्षको एउटा सानोतिनो कार्यक्रम गरेकै छ, कसैले दुईवटा गरेको छ, कसैले तिनवटा गरेको छ, कम्तीमा एउटा कार्यक्रम गरेको छ। त्यो कार्यक्रम गर्दा जति पैसा हामीले त्यो हलमा कहिले फिर्ता नहुने गरी हामी तिरिरहेका छौँ, त्यसको सट्टामा हामीले यो अहिले ग्यान्सले अगाडि सारेको जुन एउटा त्यो नयाँ सोच छ, त्यो सोच अन्तर्गत एउटा सामुदायिक भवन बनाउनको निमित्त हामीले डोनेसन गऱ्यौँ भने पक्कै पनि भोलि हामीले प्लान गर्छौँ कतिदेखि कतिसम्म डोनेसन गर्नेले त्यो सामुदायिक भवनको हल फ्रीमा लिन पाउँछ, उसको कुन स्थिति हुन्छ, त्यो सबै प्लानिङ आउँछ। भोलि गएर भोलि प्लानिङ गर्नुपर्छ। त्यो भयो भने हामीले बिसौँ वर्ष दशकौँसम्म जुन फिर्तै नआउने गरी हामीले भाडा तिरिराखेको हुन्छौँ, हाम्रो सामुदायिक भवन पनि बन्यो, नेपालीपनको सबै नेपालीहरू जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै धर्म समुदायको होस्, जुनसुकै भूगोलबाट आएको होस्, जुनसुकै भेषभूषाको होस्, हामी एक ठाउँमा एकत्रित हुने मौका पनि हुन्छ हामीलाई। र हामीले त्यो निश्चित पैसा डोनेसन गर्ने, यतिभन्दा माथि डोनेसन गर्नेलाई यो सामुदायिक भवनमा त्यो परिवारले गर्ने कार्यक्रम सधैँ फ्री हुन्छ भनेर हामीले स्थायी रूपमा एउटा निर्णय गऱ्यौँ भने पैसा उठ्न पनि कुनै आपत्ति ठुलो कुरो होइन। र त्यो पैसा दिने नै पनि जसले दिन्छ अहिले सपोज 5,000 10,000 कति हुन्छ भोलि कार्य समितिले निर्णय गर्छ, त्यसको गर्ला, गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो पैसा असुल पनि हुन्छ उहाँको। सपोज मैले 5,000 दिएँ र मैले गर्ने कार्यक्रमहरू एक दशकसम्म त्यहाँ फ्री भयो, सपोज उदाहरणको निमित्त मात्रै अहिले म कुरा गरिरहेको छु भने त्यो 5,000 भन्दा बढी त मैले भाडा तिरेर पनि कार्यक्रम गर्नु पर्थ्यो। अहिले त्यो मेरो 5,000ले गर्दा सामुदायिक भवन पनि बन्यो, तर त्यो पैसा मेरो इन्डाइरेक्टली पैसा असुल पनि भयो। यसरी हामी गयौँ भने यो भवन जग्गा अहिले भर्खरै हाम्रो उज्जवलजीले जुन पेस गर्नुभयो एउटा कार्यपत्र, त्यो कार्यपत्रलाई आधार बनाएर जग्गा किन्नको निमित्त कुनै ठुलो आपत्तिको कुरा पनि देख्दिनँ म। अनि त्यसलाई पार्सियल्ली हरेक वर्ष सानो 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 अलि ठुलो अलि ठुलो गर्दै भवन बनाउन पनि आपत्ति देखिँदैन। त्यसकारण यसमा हामी लाग्नुपर्छ। ज्यादै धेरै नेपाली भएको ठाउँमा पनि र ज्यादै ठुलो मन भएर बोल्नेले मात्रै पनि गर्दैन, बोल्नेले बोल्यो कुनै बेलामा आएर, तर पैसा नदिएको इतिहास हामीले अरू विभिन्न सिटीको सामुदायिक भवन बनाउने सन्दर्भमा हामीले देखेको छ। त्यस कारण हामी जति सक्छौँ त्यति बोलौँ, जति बोल्छौँ त्यति दिउँ पनि भन्छु म। किनभने मैले एउटा न्युयोर्कको एउटा म यहाँलाई स्मरण गराउन चाहन्छु, ठुलो पुराण लाग्यो, नाम आउने भयो, ड्याङ ड्याङ बोलिदियो, कसैले 1 लाख, कसैले 1.5 लाख, कसैले 75,000, त्यसपछि मान्छे भागा भाग छैन, सम्पर्कै छैन, फोन नम्बरै चेन्ज गरेको छ साथीहरूले अहिले। त्यसकारण हामीले अहिले आज यति दिन्छु उति दिन्छु भनेर भनिहाल्नुभन्दा पनि हामीले के गर्ने हो, कत्रो प्रोजेक्ट बनाउँछौँ हामी। सपोज यसपालिको हाम्रो प्रोजेक्ट 2 लाखको छ भने त्यो कमिटीले जो इन्भल्भ छ त्यो कमिटीमा, जसकोलाई जिम्मेवारी यो सोसाइटीले तोकेको हुन्छ, त्यो कमिटीले हाम्रो समुदायमा बस्ने 500 घर परिवार 100% नभनौँ, किनभने हिजो आएको साथीभाइलाई आफ्नो परिवार धान्ने अथवा आफ्नो गुजारा चलाउनैको निमित्त प्रब्लम भइरहेको बेलामा उहाँलाई हामीले भोलिदेखि नै चन्दा मागेर टर्चर गर्नु हुन्छ जस्तो मलाई लाग्दैन। जो अलिकति पुरानो भएर हामी यहाँ बसिसकेका छौँ, जो सम्भवतः आफ्नो व्यवसायमा हामी लागेका छौँ र जो अलिकति समाजलाई कन्ट्रिब्युसन गर्दा पनि आफ्नो परिवारको गाँस र बासको निमित्त समस्या परिहाल्दैन, त्यस्तो परिवारलाई काउन्ट गरेर कति 500 परिवार काउन्ट गर्ने हो कि 1000 परिवार, कति परिवार छ त्यसको फेरस्त तयार गरेर कुन परिवारलाई कति पैसा रिक्वेस्ट गर्ने। पहिलो प्रोजेक्टमा 500 परिवार भयौँ हामी, 500 परिवारमा हाम्रो टार्गेट के हो, 2 लाखको जग्गा किन्ने एक वर्ष। किन एकैचोटि 6000 कोही साथीभाइको पैसा लिएर हामीले डम गर्ने, नगर्ने त्यो पनि। पहिलो वर्ष हामीले जग्गा किन्यौँ 2 लाखमा, त्यो 2 लाख पैसा जम्मा गर्नुको निमित्त कति परिवारलाई हामीले इन्भल्भ गराउने, 200, 300, 500, 1000 अथवा 5000। सो अत्यन्त थोरै सङ्ख्या भयो, 5000 पनि हाल्नु पर्ला, तर हामी अलि धेरै परिवार छौँ यहाँ, 500ले पनि पुग्न सक्छ। त्यस कारण यसलाई व्यवस्थित तरिकाले प्लानिङ गरेर फेज वाइज रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ। र यो जाने क्रममा साथीभाइले मलाई पनि पत्याएर मेरो नाम त्यहाँ समावेश गर्नुभएको रहेछ। म अलिकति सामाजिक काम गर्न रुचाउने मान्छे, म मेरो नाम हटाउनुहोस् म भन्दिनँ, सम्झेर राख्नुभयो, त्यसको निमित्त धन्यवाद। र मेरो तर्फबाट पहिलो वर्षको जग्गा खरिद गर्नको निमित्त जुन 2 लाखदेखि 2.5 लाख बजेट हुन्छ, त्यो 2.5 लाख बजेट पुर्याउनको निमित्त मेरो कति योगदान यो समाजले महसुस गर्छ, म त्यो दिन म तयार छु। म अहिले एमाउन्ट भन्दिनँ, पहिलो प्रोजेक्टको जग्गा किन्नको निमित्त मेरो योगदान जतिको जरुरी यो समाजले ठान्छ, म त्यति एमाउन्ट जग्गा किन्नको निमित्त म उपलब्ध गराउँछु। र म अपिल पनि गर्छु, हामी अस्टिनमा बसेका सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अस्टिनलाई मात्रै होइन, हामीले चिनेका धेरै अरू सिटीमा धेरै राज्यहरूमा साथीभाइ हुनुहुन्छ। मैले पनि विभिन्न ठाउँमा चन्दा दिएको छु मन्दिर बनाउनैको निमित्त। म त्यो ठाउँका पनि अगुवा साथीभाइलाई अनुरोध गर्छु। उदाहरणको निमित्त न्युयोर्कमा मैले $1200 मैले दिएँ, त्यहीँको साथीभाइले दिएको छैन, मैले दिएको छ। भर्खरै बाल्टिमोरमा हिजो एउटा सामुदायिक भवनको उद्घाटन भयो, त्यहाँको चेयरम्यान र भाइस चेयरम्यानले मलाई गेस्टकै रूपमा त्यहाँ बोलाएको थियो। म वास्तवमा आजको यही कार्यक्रममा यो कार्य समितिका साथीभाइले पटक पटक रिक्वेस्ट गरेको र म एक वर्ष मेरो आउनै नहुने कामको कारणले गर्दा, मेरो कल्चरल कामको कारणले गर्दा म आउन सकेको थिइनँ। आज पनि आइनँ, यो साधारण वार्षिक साधारण सभा भने राम्रो हुँदैन भनेर मैले त्यो कार्यक्रम छोट्याएर म यहाँ बसेको, नगएर म यहाँ बसेको। अब मैले त्यहाँ पनि दिनुपर्छ। मैले चाहिँ यसरी विभिन्न ठाउँमा दिएको छ भने हाम्रो ठाउँमा पनि त दिनुपर्छ नि उहाँहरूले। त्यही कारण अरू ठाउँको साथीभाइलाई पनि जसले जहाँ चिनेको छ त्यो चिनेको ठाउँको साथीभाइलाई हामीले अनुरोध गर्नुपर्छ, अलिकति डोनेसन गर्नु दिनुहोस् भन्नुपर्छ। एनआरएन अमेरिका त्यत्रो छ, त्यति धेरै फन्ड छ त्यहाँ, हामीले बनेको सदस्यता शुल्कैको धेरै पैसा छ। एनआरएनको प्रवक्ता यहाँ हुनुहुन्छ, उहाँलाई हामी भन्छौँ अरे भाइ प्रवक्ताज्यू $50,000 भोलि पठाइदिनुहोस्, किन अस्टिनले हिजो एनआरएनलाई दिएको छ, अरू दिनु पर्दैन। अस्टिनले हिजो एनआरएनलाई जति सहयोग गरेको छ त्यो सहयोग गरेको पैसा हामीलाई हाम्रो समुदायको विकासको निमित्त लगाइदिनुहोस्। हामी लिखित प्रस्ताव पठाउँ, मलाई लाग्छ हामीले दिएको पैसा फिर्ता आउँछ, आउनुपर्छ। त्यसपछि भवन बनिसकेपछि त हामी त्यहाँबाट भाडा आउन थाल्छ भोलि गएर, त्यो भाडा उठेको पैसा हामी फेरि एनआरएनलाई दिउँला नि त्यहाँबाट, तर बनाउनु त पऱ्यो नि पहिला। त्यसकारण एनआरएनलाई हामी अनुरोध गर्छौँ, एनआरएन अमेरिका, एनआरएनको विभिन्न ठाउँमा अरू च्याप्टरहरू छ, त्यो च्याप्टरका साथीभाइलाई पनि हामी अनुरोध गरौँ, जहाँ बनिरहेको छैन, जहाँ बनाउँदै हुनुहुन्छ त्यो ठाउँमा त त्यहीँकै समस्या हुन्छ, जहाँ बनिरहेको छैन त्यहाँ अनुरोध गरौँ र भोलि हामी पनि उहाँहरूलाई सहयोग गरौँ। किन रोटी एक कोरो रोटी पाक्दैन, दोहोरो घुमाउनै पर्छ रोटी पकाउनुको निम्ति। त्यस कारण हामीले आज कहीँबाट सहयोग लिएको छ भने हामीले पनि गर्नु चाहिँ पर्छ, हामीलाई मात्रै दिँदैन कसैले। त्यसकारण यो हिसाबले जाउँ र मलाई लाग्छ सामूहिक काम, सामुदायिक काम र कम्युनिटीको काम भएको हुँदा अघि नाम प्रस्ताव भएका कोही पनि साथीभाइले म यहाँ बस्दिनँ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। मैले सरहरू पढ्दा पढ्दै, उहाँले पढ्दा पढ्दै, मास्टरज्यूले पढ्दा पढ्दै नाम सुने, समाजको अगुवा नै हुनुहुन्छ। बरु मलाई लाग्छ त्यसभन्दा माथि त्यो नाम हटाउनुको सट्टामा त्यसभन्दा माथि अरू पनि साथीभाइलाई, अरू विभिन्न क्षेत्रको साथीभाइलाई नाम थपेर यसलाई यो काम अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो बोल्ने मौका दिनुभएकोमा ज्ञान परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म पुनः यो कामको निमित्त आफूले गर्ने सहयोग गर्न तयार छु र यो ज्यादै राम्रो कामको थालनी भएको छ भन्ने यहाँहरूलाई स्मरण गराउँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाई हेम पाठकज्यू। उहाँले अत्यन्तै सारगर्भित रूपमा हाम्रो कार्यक्रमको बारेमा साथै अब ग्यान्सले राखेको प्रस्तावित कार्यक्रमको बारेमा अत्यन्तै प्रेरणादायी आफ्ना।